यसपटक भोट दिँदै हुनुहुन्छ भने पहिले यो भिडियो हेर्नुहोला। भदौ 23 गते संसद भवन अगाडि जेनजी युवाहरूमाथि यसरी गोली चलेको थियो। यसरी नै सुनसरी र झापामा पनि गोली चल्यो र यो सबैबाट 19 जना निशस्त्र युवाहरूको मृत्यु हुन्छ र 400 जनाभन्दा बढी घाइते भएर अस्पतालमा भर्ना हुन्छन्। यी सबै ती युवाहरू थिए जो सामाजिक सञ्जाल प्रतिबन्धको साथै भ्रष्टाचार अनि बेथितिको विरोध गर्न सडकमा आएका थिए। नेताहरू र उनीहरूको आफन्तको जीवनशैली र जनताको जीवन बीचको ठूलो भिन्नताबाट आक्रोशित भएर सडकमा आएका थिए। तर सरकारले उनीहरूलाई यसरी दमन गर्यो र केही घन्टाभित्रै यति ठूलो मानवीय क्षति भयो कि सायदै 23 गते राति कुनै नेपालीको मन शान्त थियो। र यो सबैबाट आक्रोशित भिड भोलिपल्ट अर्थात् भदौ 24 गते फेरि सडकमा आयो। तर यसपटक युवा मात्र थिएनन् र यो भिडले देशभर उग्र प्रदर्शन गर्यो, हिंसात्मक प्रदर्शन गर्यो। उनीहरूले सार्वजनिक सम्पत्तिहरूमा तोडफोड र आगजनी गरे। नेताहरूको साथै उनीहरूसँग सम्बन्ध भएको आरोपमा कयौँ व्यापारिक भवनहरू र घरहरू, परम्परागत दल भनिएका नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको कार्यालयहरू सबैतिर तोडफोड र आगजनी भइरहेको थियो। चार चार पटक प्रधानमन्त्री भइसकेका नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणामाथि त आक्रमण नै भयो र प्राय सबै नेताहरू भाग्न वा लुक्न बाध्य भए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली समेत राजीनामा दिएर बालुवाटारबाट हेलिकप्टरमा भागेर सेनाको हेटौडा स्थित सुपारीटार ब्यारेकमा पुगे। देउवा परिवार, प्रचण्ड लगायत ठूला नेताहरू जति सबै सेनाको संरक्षणमा पुग्न बाध्य भए। नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन सरकारको औचित्य सकियो र यो सबै नै 2 दिनभित्र भएको थियो। तर यो बीच 76 जनाको ज्यान गइसकेको थियो र हजारौँ घाइते भएका थिए र त्यही जेनजी आन्दोलनको बलमा संसद विघटन भयो, नागरिक सरकार बन्यो र यही नागरिक सरकारको नेतृत्वमा नै अब निर्वाचन हुँदैछ र हामीले यसमा भोट दिएर आगामी सरकारमा पुग्ने संसदहरू र दलहरू छान्नुपर्नेछ। तर भोट दिनुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भने यो निर्वाचन अरू बेलाको जस्तो सामान्य निर्वाचन भन्ने होइन। आजभन्दा 75 वर्ष अगाडि राणा शासनबाट नेपाल स्वतन्त्र हुँदै गर्दा भारत पनि भर्खरै ब्रिटिसहरूबाट स्वतन्त्र भएको थियो र 36 वर्ष अगाडि नेपालमा पञ्चायत ढल्दै गर्दा जर्मनीमा बर्लिनको पर्खाल ढल्दै थियो। अहिले भारत 4 ट्रिलियन डलरभन्दा बढीको जिडिपीसहित संसारको पाँचौँ ठुलो अर्थतन्त्र हो। उद्योग, कल कारखानादेखि आइटीसम्ममा सुपर पावर बन्दैछ। अर्कोतिर जर्मनी पनि संसारको तेस्रो ठुलो अर्थतन्त्र हो। कुनै समय हामीभन्दा गरिबीमा रहेको दक्षिण कोरिया करिब 2 ट्रिलियन डलरको इकोनोमी भएको विकसित देश भएको छ। लामो समय हामी जस्तै हिंसा र द्वन्द्वमा फँसेका रुवान्डा र कम्बोडिया दुवैले आफ्नो अवस्था सुधारेर लगातार तीव्र आर्थिक वृद्धिमा काम गरिरहेका छन्। यता नेपाल भने संसारको 218 देशमध्ये 104 नम्बरको अर्थतन्त्र हो र यो अर्थतन्त्र पनि 25 देखि 30% हिस्सा विदेशमा काम गरी पठाएको रेमिटेन्सले धानेको छ। अनि अर्थतन्त्रसँगै ह्युमन डेभलपमेन्ट इन्डेक्समा पनि 145औँ नम्बरमा हामी छौँ। भ्रष्टाचारको सूचाङ्कमा 109औँ नम्बरमा छौँ। हाम्रो सार्वजनिक ऋण यसरी बढिरहेको छ कि अहिलेसम्म 28.5 खर्बभन्दा बढी पुगेको छ। अझ यो ऋण पछिल्लो 6 वर्षमा डबल भएको छ, जसले गर्दा तपाईँ हामी मात्र होइन, भर्खरै जन्मदै गरेको हाम्रो सन्तानको भारमा पनि करिब 1 लाख रुपियाँको ऋण छ। अनि साँच्चै भन्ने हो भने यो यति धेरै पैसा हो जुन अझै पनि कति नेपालीहरूले वर्षभरि काम गरेर पनि कमाउन सक्दैनन्। तर फेरि यति धेरै ऋण लिएको पैसा चाहिँ के भयो, यसको प्रयोग केमा भयो त? डाक्टर मिनबहादुर श्रेष्ठ जो राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष हुन्, उनकै कुरा मान्ने हो भने पनि यसरी लिएको ऋणको सदुपयोग भएको छैन। एकातिर ऋणको पैसा औचित्यहीन संरचना र परियोजनाहरूमा खर्च भएका छन्, अर्कोतिर जनता भने तुइनमा यात्रा गर्न बाध्य छन्, च्यातिको कपडा लगाएर खाली खुट्टा स्कुल जान बाध्य छन्, केही हजार रुपियाँको लागि भारतदेखि अरबका देशका तातोमा पसिना बगाउन बाध्य छन् र विदेशी न बाध्य जनतालाई सरकारले फ्री भिजा फ्री टिकटको अफर बाँड्छ। ठुला दलका नेताहरू त चुनावमा यसको लोभ देखाएर भोट नै माग्छन्।
फ्री भिसा फ्री टिकट, बिना ढेउआ के भिसा मिलते, बिना ढेउआ के टिकट मिलते।
तर फ्री भिजा फ्री टिकटको कुरा त परै जाओस्, गरिब नेपालीहरूले विदेशिनको लागि नै मेन पावर र दलालहरूलाई लाखौँ रुपियाँ बुझाएर ऋणको जालमा पर्नुपर्छ।
अहिलेको हिसाबमा तपाईँले जाँदाखेरि टोटल कति खर्च गर्नुभयो र त्यो पैसा तिर्नको लागि तपाईँलाई कति समय लाग्ला?
सबै गरेर मलाई 4 लाख जति खर्च भएको थियो सर, होइन? 2 वर्षमा झन्डै तिर्न सकिएला कि जस्तो लागिरहेछ कि सर, यहाँ आएर केही फाइदै भएन जस्तो लागिरहेछ मलाई।
र ती गरिब नेपालीले दलाललाई बुझाएको पैसाको जालो दलाल हुँदै कर्मचारीदेखि मन्त्रालयसम्म पुग्छ अनि रेमिट्यान्सले नै देश धानेको छ। तर विदेशमा भएका नेपालीहरूलाई नै अप्ठ्यारो पर्दा सरकार साथमा हुँदैन। अझ विदेशमा मृत्यु भइहाले सब नेपाल ल्याउन पनि चन्दा उठाउनुपर्छ। अनि कर्णाली र रोल्पाको के कुरा गर्नु, अझै पनि राजधानीभित्र नै सरकारले उद्धार गर्छ भनेर घन्टौँ कुर्दा कुर्दै बाढीले बगाएर नागरिकको ज्यान जाने अवस्था छ। जबकि लोकतन्त्रमा देशको मालिक लोक अर्थात् जनता हुन्छन् भनिन्छ, तर नेपालमा लोकतन्त्रको नाममा लुटतन्त्र चलिरहेको छ।
जसको मालिक जनता होइन, सत्तामा पुग्नेहरू भएका छन्। त्यसैले लुटतन्त्रबाट लुटिएको पीडामा जब देशको कलाकारले यस्तो गीत बनाउँछ
लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
तब कलाकारलाई नै डर देखाएर त्यो गीत हटाउन लाइन्छ। पछिल्लो 75 वर्षमा हामीले कयौँ व्यवस्थाहरू देख्यौँ, कयौँ व्यवस्था फेर्यौँ पनि। हरेक फेरिएको व्यवस्थासँगै नयाँ आशा पनि पलाउँछ, तर विडम्बना समयसँगै यो लुटतन्त्र झन बढी फैलिँदै गइरहेको छ र जनतामा निराशा यसैबाट बढ्दै गएको छ। तर फेरि सबै नराम्रो मात्र छैन, किनभने नेपालमा पहिलेभन्दा परिवर्तन र विकास नै नभएको पनि होइन। राणाहरू हट्दै गर्दा 2007 सालमा एउटा पनि विश्वविद्यालय थिएन। अहिले दर्जनौँ विश्वविद्यालय र हजारौँ विद्यालयहरू छन्। साक्षरता दर 70% भन्दा माथि पुगेको छ अनि शिशु मृत्युदर घटाउन नेपालले विश्वमै उदाहरणीय काम गरेको छ। यस्तै सडक सञ्जालको विस्तार तीव्र गतिमा भएका छन्। साथै अहिले करिब 95% भन्दा बढी जनसङ्ख्यामा विद्युत र मोबाइल फोनको पहुँच पुगेको छ। हो, देशमा विकास भएको छ। 7 साल त परको कुरा हो, 76-70 वा 62-63 यता पनि कयौँ परिवर्तनहरू भएका छन्। यी उपलब्धि साना होइनन्, तर यस्ता उपलब्धि हुँदाहुँदै केही परिवर्तन देखिँदा देखिँदै पनि किन जनतामा निराशा छाएको छ त? हामी सरकारले गर्न सकेन किन भन्दैछौँ? अहिलेसम्मका शासक, राजनीतिक दल र तिनका नेताहरू असफल भए भनेर किन भन्दैछौँ? यसमा केही गहिरो समस्याहरू छन् र तपाईँले सजिलोसँग बुझ्नुहोस् भनेर यो भिडियोमा म ती समस्याहरूलाई मुख्य 3 भागमा बाँडेर कुरा गर्नेछु। पहिलो समस्या हो बेथिति। किनभने प्रश्न विकास भएको छ कि छैन भन्ने होइन, त्यो विकास कसरी, किन र कसको लागि भयो भन्ने हो। जस्तो सडक बनेको छ, तर त्यसको योजना कसरी छनौट भयो, गुणस्तर के छ, यो प्रश्न पनि आउँछ। यो बुझ्न नागरिक दैनिकको यो समाचार हेर्नुहोस्। यो समाचारमा नेपालमा बन्ने सडक कसरी भ्रष्टाचार गर्ने माध्यम बनेको छ भन्ने देखिन्छ। यसअनुसार जनप्रतिनिधिहरूले सडक विस्तार गर्ने र बढाउने नाममा भ्रष्टाचार गरिरहेका छन् र यसरी करोडौँ खर्च गरेर बनेका सडकहरू पनि न त गुणस्तरीय छन् न त सुरक्षित नै। अनि नेपालको विकास मोडलको सबैभन्दा ठुलो नमुना त यी दुई इन्टरनेसनल एयरपोर्टहरू छन्, भैरवाको गौतम बुद्ध र पोखरा इन्टरनेसनल एयरपोर्ट। सरकारले ऋण लिएर राष्ट्रिय गौरवको परियोजनाका रूपमा यी दुवै इन्टरनेसनल एयरपोर्टहरू बनाएको हो र त्यसको साभा र ब्याज हामी तिरिरहेका छौँ, तर अझै पनि यहाँ इन्टरनेसनल फ्लाइट उड्दैनन्। अनि यी दुवै एयरपोर्टलाई काठमाडौँ एयरपोर्टको ट्राफिक लोड कम गर्ने वैकल्पिक एयरपोर्टका रूपमा बनाइएको, तर अहिले पनि काठमाडौँमा ल्यान्ड गर्न नसकेको अवस्थामा एयरप्लेनहरू दिल्ली वा ढाकातिर डाइभर्ट हुने गर्छन्। मतलब अहिलेसम्म यो दुवै इन्टरनेसनल एयरपोर्ट टोटल वेस्ट हुन्, जुन लगातार घाटामा छ। अनि खासमा भएको के हो भने यो दुवै एयरपोर्टको संरचना त बनाइयो, तर त्यो बनाउनुभन्दा अगाडि नै सञ्चालनसम्मको योजना अनि तयारी गरिएन। न त भारतसँग एयर स्पेसको लागि समन्वय भयो, न त एयरलाइन्स कम्पनीहरूसँग नै, जसले गर्दा यी दुवैबाट देशले फाइदा लिन सकेन, उल्टै अर्बौँको ऋण लाग्यो। मतलब यी दुवै एयरपोर्ट हाम्रो लागि सेतो हात्ती भएका छन्, मार्न पनि भएन, पाल्न पनि सकिँदैन। तर फेरि 60 अर्ब बराबरको बजेटमा बनेका यी दुवै विमानस्थलमा भ्रष्टाचार भएको आरोपमा अख्तियारले अनुसन्धान गरिरहेको छ र त्यो फाइल पनि धेरै समयदेखि अड्काएर राखिएको छ। र ठ्याक्कै यी दुई एयरपोर्ट जस्तै देशभर यस्ता संरचनाहरू बनेका छन् जसको निर्माण भयो तर प्रयोग शून्य छ। यसरी हेर्दा ती ठेक्का लगाउन र भ्रष्टाचार गर्नको लागि मात्र निर्माण भएका छन्। तर फेरि बेथितिको जालो कस्तो छ भने भ्रष्टाचार गर्नको लागि योजना मात्र बनाए पनि पुग्छ। जस्तो यो समाचारहरू हेर्नुहोस्, योजना बनाएर र डिपिआर बनाएरै करोडौँको भ्रष्टाचार भइरहेको छ। यतिसम्म कि जग्गा बिना नै डिपिआरहरू भएका छन्। अनि आफ्नै जनशक्ति हुँदाहुँदै पनि यस्तो डिपिआर बनाउनको लागि नै ठेकेदारहरूलाई जिम्मा दिएको छ र समाचारकै भाषामा भन्दा यसरी लाखौँ रुपियाँ झाम पारिएको छ। अनि यता करोडौँ अर्बको घोटाला हुँदैछ, फेरि अर्कोतिर गाउँमा अझै पुल छैन, कतै फोनको टावर टिप्दैन, अनि अस्पतालहरूमा बेड अभाव भई बिरामीहरूले झ्यालमा बसेर उपचार गर्नु परेको छ। हो, जब विकास आवश्यकताभन्दा बढी ठेक्का र भ्रष्टाचारको अवसरमा आधारित हुन्छ त्यो दिगो हुँदैन। ठेकेदार, बिचौलिया र भ्रष्टाचार गर्नेहरूको मोज हुन्छ, तर जनतामा भने मारमा पर्छन् र नेपालमा लगातार यस्तै भइरहेको छ। अनि नेपालको दोस्रो समस्या हो राजनीतिक संस्कारको। कुनै पनि देश ठिक ठाउँमा आउनको लागि त्यस देशको राजनीति ठिक ठाउँमा हुनुपर्छ, त्यसपछि राजनीतिले नै सबै कुरालाई ठिक ठाउँमा ल्याउन सक्छ। तर नेपालमा भने सबैभन्दा खराब राजनीतिक संस्कार नै भएको छ। राजनीतिक दल वा नेताको विचारदेखि आचरणसम्म उसले बोक्ने वैचारिक अवस्थाका आधारमा हुनुपर्ने हो। जस्तो कम्युनिस्ट र काङ्ग्रेस दुवैको वैचारिक अवस्था फरक हुन्छ। उनीहरूले परिकल्पना गरेको र बनाउन खोजेको समाज र देशको अवस्था फरक छ। तर फेरि उनीहरू नै स्वार्थका लागि काङ्ग्रेस र कम्युनिस्ट बीचको अपवित्र गठबन्धन गरेर आधा आधा समय प्रधानमन्त्री बन्नका लागि बारम्बार गठबन्धन र सम्झौता गर्छन्। यसरी चुनाव अघि एउटा विचारमा भोट मागेर अनि चुनाव पछाडि अर्को विचारसँग मिलेर सरकार बनाएर जनादेशको अपमान नै गर्छन्। अझ कति भने दुई ठुला दलहरू बीचमा गठबन्धन गरेर आधा आधा कार्यकाल बाँडेर सरकार चलाउन खोज्छन्। पहिलो दल र दोस्रो दल सरकार र प्रतिपक्षको भूमिकामा बस्नुपर्ने ठाउँमा एकै ठाउँमा साझेदार बन्छन्, मिलेर सरकार बनाउँछन्। अनि एउटासँग मिल्यो, सरकार बनायो, झगडा गर्यो, अनि फेरि सरकार ढालेर अर्कोतिर गयो। यसरी सत्ताको म्युजिकल चेयर चलायो। अनि सरकार बनाउनको लागि सङ्ख्या पुर्याउनको लागि नै अपराधीदेखि भ्रष्टाचारमा मुछिएकाहरूको बचाउ गर्यो।
सरकार समीकरण मिलाउनको लागि नै आवश्यक पर्यो भने राष्ट्रपतिबाट नै माफी दिलाएर रिहा गर्यो। समीकरणका लागि अध्यादेशबाट दलहरू फुटाउन र मिलाउन सक्ने गरीको कानुन ल्यायो अनि सरकार टिकाउनकै लागि राजनीतिक नियुक्ति र भागबण्डाहरू गर्यो, किनभने सबैलाई सरकारमा जानु छ, शक्तिमा पुग्नु छ। त्यसैले नेपालको राजनीतिक इतिहासमा 2007 साल यता प्रजातन्त्रको स्थापनापछि अर्थात् निर्वाचन हुन थालेदेखि अहिलेसम्म कुनै पनि निर्वाचित सरकारले पुरा 5 वर्षको कार्यकाल पुरा गर्न सकेको छैन। यतिसम्म कि राजाको प्रत्यक्ष शासन भएको पञ्चायतमा पनि कुनै पनि सरकारले पुरा कार्यकाल टिक्न सकेको छैन। अब तपाईँ कसैको बहुमत आएन होला भन्नुहोला, तर 2048 साल र 56 सालको निर्वाचनमा नेपाली काङ्ग्रेससँग बहुमत थियो, तर 48 सालमा आन्तरिक विवादले सरकार 3 वर्षमै ढल्यो। अनि दोस्रो पटक पनि आन्तरिक विवादले नै 3 पटक प्रधानमन्त्री फेरिए। 2074 सालमा त अझ नेकपा सरकारसँग 2/3 बहुमत थियो, तर यो सरकार पनि आन्तरिक विवादका कारण 3.5 वर्षभन्दा बढी टिक्न सकेन र यही रोग प्रदेशमा पनि लागेको छ, जसले गर्दा हरेक प्रदेशमा मुख्यमन्त्री र सरकार फेरिएका फेरियै छन्। र तेस्रो समस्या हो जवाबदेहिताको। मैले बेथिति र राजनीतिक संस्कार दुवैको कुरा गरिसकेपछि जवाबदेहिताको कुरा खासै गर्नु नपर्ला, किनभने जहाँ भ्रष्टाचार बेथिति हुन्छ अनि राजनीतिक संस्कार हुँदैन त्यहाँ जवाबदेहिता हुने कुरा नै भएन। तर पनि अवस्था के छ भनेर बताउँदा कयौँ भ्रष्टाचारका काण्डहरू सम्झनुहोस्। यसबाट भ्रष्टाचार केवल एउटा कर्मचारीले लिने घुस मात्र होइन, बरु मन्त्री परिषदले निर्णय गराएर गरिने वैधानिक लुटसम्म हो र त्यसलाई पछि अख्तियारले समेत छुन नसक्ने गरी कसरी सुरक्षित बनाइएको छ भन्ने स्पष्ट थाहा हुन्छ। अदालतदेखि अस्पताल, प्रहरीदेखि कर्मचारी तन्त्र, अख्तियार जस्ता निकाय सबैलाई अति राजनीतिकीकरणको अड्डा बनायो, राजनीतिक भागभण्डाको केन्द्र बनायो अनि आफ्नो स्वार्थमा प्रयोग गर्यो। उनीहरूलाई नटेर्ने प्रहरीले जब अनुसन्धान गर्छ उनीहरूको सर्वा गरिदियो, जब न्यायालयले आफ्नो विरुद्धमा फैसला गर्न खोज्छ महाअभियोग लगाइदियो अनि मिडियादेखि नागरिक समाज, मानवाधिकार निकायसम्म आफ्नो कार्यकर्ताको भर्ती केन्द्र बनायो, यसम्यानहरू थुपार्यो अनि आफू अनुकूल न्यारेटिभ्स तयार पार्न खोज्यो। अनि भुटानी शरणार्थी प्रकरण सम्झिनुहोस्। नेपालमा कसरी पैसाको लागि आफ्नै जनतालाई अनागरिक बनाएर बेच्ने जस्तो जघन्य अपराध हुन्छ भन्ने थाहा हुन्छ। सीसीटीभी काण्ड सम्झनुहोस्, कसरी व्यापारी र बिचौलियालाई पोस्नको लागि बजेटमै छेडखानी गरिन्छ अनि कसरी आफ्नालाई जोगाउनको लागि प्रमाण नै नष्ट गरिन्छ भन्ने थाहा हुन्छ। माओवादी नेताले चिनिया व्यापारीसँग गरेको यो टेलिफोन रेकर्ड सुन्नुहोस्।
Because the election is only now only the 4-day rest. Only 4 days. After the 4 days there is the election. Yes. For this minimum, from our side, minimum 50 members needs. For 50 members, if we cost them, then they need minimum 10 million Nepalese rupees.
यसबाट कसरी सांसद किनबेच गर्न र सरकार बनाउनको लागि विदेशीसँग पैसा मागिन्छ भन्ने थाहा हुन्छ। एमालेका तत्कालीन मन्त्रीको यो अडियो सुन्नुहोस्।
25-27 अर्बमा यो टोटल सबलाई पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन।
सरकारले
यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
यसबाट कसरी मन्त्री र बिचौलिया बीच सेटिङ हुन्छ भन्ने थाहा हुन्छ। सर्वहाराको नेता भनेर राजनीति सुरु गर्यो, सामन्तीका विरुद्ध क्रान्ति गरेर आयो अनि आफ्नो जीवनशैली नै पुँजीपति र सामन्ती जस्तो बनायो। सेवाका रूपमा राजनीति गर्नेको जीवनशैली कसरी राजा महाराजको जस्तो भयो। यी सबै कुरामा न त पारदर्शिता भयो न त जवाबदेहिता नै देखियो। अनि जनताले यी नै प्रश्न गर्न थालेपछि जनताको बोल्ने स्वतन्त्रतामा रोक लगाउन टिकटक र सामाजिक सञ्जाल नै बन्द गरिदियो। अनि फेरि जब निर्वाचन आउँछ तब जनतालाई शिरमा चढायो, खुट्टा ढोग्यो, सपना बाँड्यो अनि त्यसपछि भने बिचौलियासँग रमायो। प्रश्न सोध्यो भने जनतालाई गाली गर्यो।
हेर्नुहोस्, तपाईँले बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ।
प्रधानमन्त्रीको कुर्सीबाट जब जनतालाई तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भनेर हप्काइन्छ तब बुझ्नुपर्छ कि सत्ता अहङ्कारको पराकाष्ठामा छ। तर उनीहरू बुझ्दैनन् कि त्यही बढ्ता बोल्ने जनताले नै उनीहरूलाई त्यो कुर्सीमा पुर्याएका हुन् र तिनैले ओह्राल्ने सामर्थ्य राख्छन्। त्यसैले आउन लागेको निर्वाचनमा त्यो सामर्थ्य देखाउँदै हामीले पछिल्लो 20 वर्षको मात्र होइन, 40 वर्षको होइन, सयौँ वर्षदेखिको जवाफ माग्नुपर्छ। बढ्ता बोल्दै हुनुहुन्छदेखि टाउकोमा लागेको गोलीको हिसाब लिनुपर्छ, खाडीको 50 डिग्रीमा बेचिएको जवानीको हिसाब माग्नुपर्छ, त्रिभुवन विमानस्थलमा ओर्लिने हरेक बाकसहरूको हिसाब माग्नुपर्छ। त्यसैका लागि यो पटक परिवर्तनका लागि भोट गर्नुपर्नेछ र देखाउनु छ जनताको भरोसा तोड्दा के हुन्छ भनेर। अब तपाईँ यस पटक कसलाई भोट गर्नुहुन्छ त्यो तपाईँको कुरा हो, कुन पार्टीलाई भोट गर्नुहुन्छ त्यो पनि तपाईँको कुरा हो। तर भोट गर्दै गर्दा यो याद गर्नुहोला कि तपाईँको एक भोटले धेरै कुरा फरक पार्नेवाला छ। त्यसैले सोचेर भोट गर्नुहोला। लोकतन्त्रमा जनता कुनै दलको स्थायी मतदाता भएर बस्नुपर्छ भन्नु लोकतन्त्रको मजाक बनाउनु हो। त्यसैले यो मेरो दल हो, यो मेरो चुनाव चिन्ह हो भन्दै होइन, को उपयुक्त हुन्छ भनेर हेरेर बुझेर मात्र भोट गर्नुहोला। र म यो किन भन्दैछु भने यो पटकको निर्वाचन सामान्य होइन। जनतामा वर्षौँदेखि भरिएको निराशा, फ्रस्ट्रेसन सडकमा पोखिएपछि हुन लागेको निर्वाचन हो।
कयौं बलिदानपछि हुन लागेको निर्वाचन हो। त्यसैले बारम्बार सत्तामा पुगेर सत्ताको भागभन्डामा रमाएर अनि भ्रष्टाचारमा रमाएर हामीलाई बारम्बार झुक्क्याउनेहरूलाई चेतावनी दिनका लागि पनि भोट गर्नुहोला। तर फेरि भोट गरेर मात्र हाम्रो जिम्मेवारी सकिँदैन। लोकतन्त्रलाई जीवित राख्नको लागि हाम्रो निरन्तर खबरदारी आवश्यक पर्छ। लोकतान्त्रिक प्रक्रियाहरूमा निरन्तर जनताको सहभागिता हुनुपर्छ, नत्र इतिहासले देखाएको छ कि एकदमै ठुला क्रान्तिहरूपछि पनि जनता सुतेर बस्छन् भने देशमा झनै ठुलो तानाशाह जन्मिन्छ। जस्तो अरब स्प्रिङ उदारवादीहरूले सुरु गरे, तर उनीहरू सचेत नहुँदा कट्टरतावादीहरूले फाइदा उठाए, शासनमा गए। त्यसैले नेपालमा पनि भोट गरेर जनता सुत्ने होइन, आफूले भोट दिएको नेता र दललाई निरन्तर खबरदारी गर्न आवश्यक छ। त्यसैले मत परिवर्तन गर्दै गर्दा आफ्नो मती पनि परिवर्तन गर्नुहोला, ताकि फेरि देश उही बेथिति, राजनीतिक कुसंस्कार र जवाफदेहिता विहीनको चक्रमा नफसोस् अनि नेता र दल सुध्रिउन् भनेर अर्को केही वर्षमा खबरदारी गर्न फेरि अर्को क्रान्ति पर्खिनु नपरोस्, फेरि अरू युवाहरूले बलिदानी दिनु नपरोस्। त्यसैले यसपटक सोचेर भोट गर्नुहोला।